हिजो आज दैनिक जस्तो बलात्कार घटनाहरू समाचारहरूमा आइरहेका छन्। यस्ता घटनाहरू आइरहँदा यस्ता समाचारहरूले एउटी आमालाई आफ्नो सन्तान र देशको भविष्यप्रति मनमा कस्तो पीडा पर्दो रहेछ भन्ने कुरा समेटेर मेरो जीवनसाथी अप्सरा सिमखडाले प्रमुख केपी ओलीलाई निर्मलाको न्यायको लागि एउटा खुलापत्र लेख्नु भएको छ। आज म तपाईँहरू समक्ष यो पत्र पढ्ने अनुमति माग्छु। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, नमस्कार। प्रधानमन्त्रीज्यू, म हिजो आज आराम छैन, तर मलाई हजुर भने आरामै हुनुहोला भन्ने पूर्ण आशा छ। मलाई सानो छँदा क्लास 4 को परीक्षामा पत्र लेखेको भन्दा अरू कुनै याद र अभ्यास छैन। पत्र लेखन होस् वा समाचार र समसामयिक राजनीतिक सामाजिक लगायतका विषयमा पत्र पत्रिकामा र विभिन्न अनलाइन मिडियाहरूमा कलम चलाइरहने कलमसँग नाता भएको मान्छे पनि म होइन। खैर जेसुकै होस्, आज म हाम्रो नेपाली समाजमा दिनदिन दिनानुदिन बढ्दै गएको बलात्कारको घटनाले हामी जस्ता गृहिणी नारीको मनमा कसरी पानी बिनाको माछा झैँ छटपटाइरहेको छ। मनमा आँधी तुफानसँगै घना जङ्गलमा दन्किएको आगो झैँ पीर व्यथा डर त्रास भएले अनि हाम्रो सामाजिक परिपाटीले हर हर्ती मन जलाइरहेछ भन्ने बारे केही कुरा लेख्दैछु। प्रधानमन्त्रीज्यू, तपाईँ मेरो र हामी सबैको अभिभावक हो। मैले मेरो अभिभावकलाई मेरो मनको पीडा नपोखेर कसलाई पोख्ने? आज म जस्ता लाखौँ नारीहरूको यो समयमा हामीहरू छटपटाइरहँदा मलाई थाहा छ मेरो अभिभावकको मन हाँस्न सक्दैन। तसर्थ परमज्यू, तपाईँले यो मेरो खुलापत्र पढ्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। परमज्यू, मेरो छोरी 3 वर्षकी भइन्। 9 महिनासम्म मेरो पेटमा भएको बच्चाको सुन्दर भविष्यको आशातीत काल्पनिक संसारमा डुबुल्की मार्दै अनेक कष्ट र पीडा भुलेर कयौँ पटक मृत्युको ढोकामा पुग्नै लाग्दा पनि निडर भई मैले बच्चा जन्माएँ। बच्चा जन्माउँदाको प्रसव पीडा कति हुन्छ भन्ने कुरा यहाँ लेखेर र बयान गरेर सम्भव हुन्न। संसारको कुनै पनि आमाले त्यो पीडा शब्दमा उतार्न सक्दै सक्दैनन्। तर त्यो व्यथाले गाँच्दै गर्दा पनि जब मैले मेरो छोरी रुँदै यो धरतीमा आइन्, मलाई मेरो त्यो सबै पीडा त्यो मेरो भर्खरै जन्मेको बच्चाको आवाजले खुसी र आनन्दले फिक्का गराइदियो, जसलाई आघात माया स्नेह र प्रेमको मेरो मनको बारीमा सिन्चेर छाती चुसाएँ। छोरी भोके होली भनेर म कैयौँ रात जागे बसेको छु, जसलाई भोक लाग्यो कि पिसाब लाग्यो कि भनी हेर्दै छाम्दै गरेँ। छोरी बिरामी हुँदा आफू पनि बिरामी भए जस्तै लाग्छ मलाई। छोरी आराम हुँदा ज्वरो आएर थला पऱ्यो किन नहुँ, मलाई सन्चो भएको आभास हुन्छ। मलाई आफ्नो सिगान बरु घिन लाग्छ, तर मेरो छोरीको घिन लाग्दैन। परमज्यू, मलाई थाहा छ मैले जसरी अनेक कष्ट भोगेर जन्माया हुर्काउँदैछु, कञ्चनपुरमा बलात्कारपछि हत्या भएकी निर्मलाकै आमाले पनि त्यसै नै निर्मलालाई जन्माएकी हुन्, 13औँ वर्षसम्म हुर्काएकी हुन्। मैले जति मेरो छोरीलाई माया गर्छु, निर्मलाकी आमाले पनि त्यसै नै गर्थिन्। संसारको कुनै पनि आमालाई आफ्नो सन्तानको मायाभन्दा बढी माया अरू कसैको होला र? परमज्यू, कुनै पनि बाबुलाई सन्तानको माया कति हुँदो रहेछ जान्नको लागि उनको सन्तान जन्मिनुपर्छ भनिन्छ। तर तपाईँको सन्तान छ वा छैन मलाई थाहा छैन। मलाई यति धेरै माया गरेर मेरा आमा बाबुले हुर्काउनु भएको रहेछ भन्ने कुरा म आफैले छोरी पाएपछि थाहा पाएँ। प्रधानमन्त्रीज्यू, यसरी माया गरेर हुर्काएको सन्तानमाथि अचानक एउटा क्रूर आततायी सन्काहा अपराधीले थोरै भए पनि दया नगरी चिथोरी चिथोरी निमुठी निमुठी पीडा दिई दिई आफ्ना सन्तान मार्यो भन्ने सुन्दा कुनै पनि आमालाई कति पीडा हुँदो हो, तपाईँ आफै कल्पना गर्नुहोस्। म अहिले यी शब्दहरू लेख्दै गर्दा पनि आँखाबाट आँसु झारिरहेको छु। मेरो मन भावविह्वल भएको छ। अनि मैले झैँ नि माया र ममता दिएर हुर्काएकी निर्मलकी आमालाई कस्तो पीडा पर्यो होला, कस्तो वज्रपात पर्यो होला। अनि आँसुले भिजेको सिरानी अनि मूर्छित मन लिएर घटना घटेको यति दिनसम्म पनि अपराधीहरू पत्ता नलाग्ने, दिदीलाई न्याय माग्न जाँदा सन्नी खुना भाइले प्रहरीको लाइसेन्स प्राप्त हतियारले गोली खानुपर्ने यो समाज, यो देश, यो प्रशासन र सरकारप्रति कस्तो धारणा बनाएकै होलिन् निर्मला र सन्नी खुनाको आमाले। प्रधानमन्त्रीज्यू, सोच्नुहोस् त, राज्य सञ्चालकहरूको मन हिजो आज किन पत्थर हुँदै गएको हो? अनि यतिका समयसम्म अपराधी पत्ता लगाउन नसक्ने, उल्टै निर्दोष दिलीप विष्टलाई दोषी करार गरेर यो घटनालाई डिसमिस पार्न खोज्ने हामीले कस्तो नेता चुनेछौँ जो आफ्नै नागरिकको पीडा कहिल्यै सुन्दै सुन्दैन। हामी कति दिन यो पश्चातापको आभरमा चलिरहने हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू, कञ्चनपुरको बालिका निर्मलका बलात्कारको हत्या भएको खबर आएपछि हरेक दिनहरू कतै न कतै देशमा ससाना स्कुली नानीदेखि वृद्ध हजुरआमासम्म बलात्कारको शिकार भएको घटनाहरू सार्वजनिक भइरहेका छन्। अपराध कर्ममा लागेकाहरू उम्केको उम्कै छन्, जसको कारण मलाई छोरीलाई स्कुल पठाउन मनै लाग्दैन। मलाई छोरी पठाउन मन लाग्दै लाग्दैन। टोइलेट जाँदा होस् वा घरमा 5 मिनट मात्रै एक्लै छोड्दा पनि छोरीलाई कसैले केही गरे कि भनेर डर लाग्छ। छोरीमाथि कसैले गिद्धे दृष्टि लगाला कि भन्ने डर लाग्छ। प्रधानमन्त्रीज्यू, निर्मलाको हत्यारा पत्ता नलागेसम्म, उनले न्याय नपाएसम्म म जस्ता हरेक आमाहरू डरै डरमा बाँच्नुपर्ने अवस्था आइरहेको छ। प्रधानमन्त्रीज्यू, मलाई अहिले जतिसुकै जतासुकै छरिएर रहेका आपराधिक मनोवृत्ति भएका समाजका कलङ्कहरूसँग त डर लाग्छ नै। मेरो डर भगाउने मेरो देशका सुरक्षा निकाय प्रहरी प्रशासनदेखि पनि डर लाग्छ। रक्षक नै भक्षक भएपछि डर लाग्दो रहेछ। निर्मला बलात्कारको केसमा प्रहरी प्रशासनले गरेको नाटकको प्रहसन हेर्दा बुझ्दा मलाई त्यस्तै लाग्छ। अनि आफ्नै परिवारभित्रकी सुन्तली धामीले प्रहरीबाटै बलात्कार हुँदा न्याय नपाएको घटना जब यादमा आउँछ म झसङ्ग हुन्छु। अनि राजधानीको दरबार मार्ग स्थित ल्यान्डमार्क होटलमा भएको सामूहिक बलात्कारमा संलग्न मुख्य आरोपीलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गले एक रात थुनामा राखेर सुटुक्क छाडेको भन्ने समाचार सुन्दा अवाक हुन्छु। मेरो मस्तिष्क खाली हुन्छन्। तपाईँ नै भन्नुहोस् प्रधानमन्त्रीज्यू, कसरी विश्वास गरौँ म जस्ता निमुखा र भुइँ मान्छेहरूले नेपाल प्रहरीले न्याय देला भन्नु कसरी कसरी? मलाई लाग्छ कथित सामाजिक मर्यादा र मिडियाको दुष्प्रचार कारण बलात्कार घटनाहरू बाहिर आउँदै आउँदैनन्। कुनै बलात्कार घटना बाहिर आउनसाथ मिडियालाई समाजले जो बलात्कृत हुन्छन् उनको अस्मिता लुटियो, इज्जत लुटियो भनेर प्रचार गरिदिन्छ। के कुनै अपराधीले बिचरा एक सज्जनलाई जबरजस्ती गरेर इज्जत लुटिदिएमा लुटिने कुरा हो? इज्जत बलात्कृत नारीको लुटिन्छ? यो कुरामा मिडियाहरूले दुष्प्रचार गरे जस्तो लाग्छ मलाई। अस्मिता लुटियो, इज्जत लुटियो भनेर प्रचार गर्दा कसरी घटनाहरू बाहिर आउँछन्? आफ्नो सन्तानको इज्जत लुटियो भनेर मिडियालाई कुन बाबुआमाले यस्ता घटना बाहिर ल्याउन साहस गर्छन्? यो कुरातर्फ मिडियाहरू पनि सचेत होस् भन्छु म। तसर्थ प्रधानमन्त्रीज्यू, म एक साधारण गृहिणीलाई यस्ता घटनाले जति मन पोल्छ तपाईँलाई पनि त पोल्नुपर्छ। निर्मला तपाईँको पनि छोरी हो, मेरो पनि हो, हामी सबैको हो। तपाईँ देशको अभिभावक हो, मेरो पनि हो, निर्मलाको आमाको पनि हो। के आधा आकाश ढाक्ने हामी चेलीबेटीहरूको आँसु तपाईँलाई सही हुन्छ? प्रधानमन्त्रीज्यू, हामी महिलाहरूलाई यो समाजले गर्ने अन्याय अत्याचारले सीमा नाघिसकेको छ। हामीलाई खेल्न समान छैन यो समाज। तसर्थ यो अन्याय अत्याचार अनि सधैँ डरै डर, त्रासै त्रासले हामी चेलीहरूले आँसु खसाइरहने हो। यी घटनाहरू सधैँ बन्द गर्न कडाभन्दा कडा कानुन ल्याउनुहोस्। बलात्कारीलाई प्रमाण पुगेमा फाँसीको सजाय दिने कानुन ल्याउनुहोस्। मेरा छोरीहरू निर्धक्क हाँस्दै खुसी हुँदै एक्लै बाटोघाटो र स्कुलहरू हिँड्न सकुन्, यसका लागि तपाईँले कडा कदम चाल्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। उही नेपाली चेली अप्सरा सिमखडा, भीमसेन गाउँपालिका 2, गोर्खा। धन्यवाद।